आदरणीय श्रोता नमस्कार, तपाईँ सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radio Paschim Awaaz .org.np बाट संसारभर एकसाथ प्रसारण भइरहेको सामुदायिक रेडियो पश्चिम आवाज सुनिरहनु भएको छ। हामी कोरोना कहर राहतमा भइरहेको राजनीति, खास गरी विभिन्न पक्षबाट विभिन्न कोणबाट भइरहेका टीका टिप्पणीका विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका थियौँ र केही दिनपछि पुनः हामी जोडिएका छौँ। धेरै गुनासो आएको छ राहतमा राजनीति भइसके पश्चात विभिन्न पक्षबाट विभिन्न कोणबाट टीका टिप्पणी भइरहेका छन्। जनताले अझै पनि राहत नपाएको गुनासो गरिरहेका छन्। राहतमा किन यति धेरै टीका टिप्पणी भइरहेको छ? हुन त लम्कीचुवामा मात्र होइन, अन्य गाउँपालिका अन्य नगरपालिकामा पनि राहतमा व्यापक रूपमा चाहिँ अनियमितता भइरहेको, जो पाउनुपर्ने राहत नपाएको, कार्यकर्ताले राहत पाएको, आफ्ना मान्छेलाई राहत वितरण गरिएको, मापदण्डभन्दा बाहिर गएर राहत वितरण गरिएको गुनासोहरू पनि आइरहेका छन् र यिनै विषयमा केन्द्रित रहेर हामी लगातार यहाँहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र राहतमा भइरहेको राजनीति, राहतमा भइरहेको मनपरीका विषयमा केन्द्रित रहेर लगातार कुराकानी गर्दै आइरहेको आजको कार्यक्रममा पनि हामी राहतमा पछिल्लो समय भइरहेका विभिन्न कोणबाट टीका टिप्पणी भइरहँदाखेरि के भइरहेको छ, लम्कीचुवा नगरपालिका 1मा राहत वितरणमा सबभन्दा बढी लापरवाही भएको, मनपरी भएको लम्कीचुवा भरिमा टीका टिप्पणी भइरहेको छ। यो बीचमा हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता जो राहत संकलन समितिमा पनि हुनुहुन्थ्यो वार्ड नम्बर 1 मा, र उहाँले खास गरी राहतमा यो राजनीति भइसके पश्चात र मनपरी भइसके पश्चात आफूले त्यो समितिबाट पनि अलग भएको घोषणा गर्नुभएको छ। टेकराज कठायत अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। टेकराजजी, स्वागत छ यहाँलाई सामुदायिक रेडियो पश्चिम आवाजमा।
धन्यवाद युवराजजी।
अब वार्ड नम्बर 1 मा तपाईँ राहत संकलन समितिमा हुनुहुन्थ्यो, तपाईँले त्यो समितिबाट आफू अलग भएको घोषणा गर्नुभएको छ, तपाईँ अलग हुनुभएको टेकराजजी?
पक्कै पनि युवराजजी, नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक बस्दै गर्दा नेपाली काङ्ग्रेसको निर्णय नै के भएको छ भने केन्द्रदेखि स्थानीय तहसम्म सरकारमा सँगै नरहे पनि सङ्कटमा हामी सँगसँगै लड्न सक्छौँ। एकपटक फेरि पनि दोहोऱ्याउन चाहन्छु, सरकारमा सँगै नरहे पनि सङ्कटमा हामी सँगसँगै लड्न सक्छौँ। नेपाली काङ्ग्रेसले यो भन्दै गर्दा हामी यो स्थानीय तहको कुरा गर्दै गर्दा नेपाली काङ्ग्रेसको हाम्रा वडा सभापतिजी लगायत म यो राहत समितिमा बसेका थियौँ। राहत समितिमा बस्दै गर्दा यो वडाका वडा अध्यक्षलाई हामीले सपोर्ट गर्ने, यहाँ विपन्न परिवारलाई अथवा यहाँका न्यून वर्ग जो श्रम गरेर खाने अथवा भाडामा बसेका विद्यार्थी, न्यून आय स्तर भएका वर्गलाई जसरी हुन्छ यो लकडाउन महामारीले गर्दा जो सङ्कट परेको छ त्यसलाई चाहिँ कसरी हुन्छ व्यवस्थापन गर्नका निमित्त हामी राहत वितरण अथवा प्रभावकारी बनाउनका निमित्त जो पाउनुपर्ने वर्गलाई राहत वितरणमा जसरी पनि उ गर्नलाई हामीले त्यसरी चाहिँ सपोर्ट गर्ने किसिमले त्यहाँ उसमा बसेका थियौँ युवराजजी। तर त्यो गर्दै गर्दा वडा अध्यक्षले जो मनपरी तरिकाले आफ्ना वडाका वडा सदस्य लगायत आफ्ना पार्टीका प्रतिनिधिलाई रातारात जो न्यून वर्गभन्दा पनि बाहिरका मान्छेलाई समावेश गर्नुको, त्यसपछि चाहिँ हामी त्यो कमिटीमा बसेर भन्दा पनि जो वर्ग छन् ती वर्ग समक्ष हामी चाहिँ गएका छौँ।
भनेपछि वडा अध्यक्षले मनपरी गर्नुभयो, राहत वितरणमा चाहिँ जो हुने खाने वर्गलाई प्राथमिकता दिनुभयो, जो विपन्न वर्ग हो, जो साँच्चै राहत पाउनु पर्ने हो उहाँहरूले राहत पाउने अवस्था नदेखेपछि तपाईँहरू अलग हुनुभयो होइन?
पक्कै पनि अहिले पनि के भइरहेको छ भने उहाँले आफ्ना नजिकका मान्छेलाई जो यतातिर आफ्नो घरको अगाडिपट्टि गोदाम बनाउनु भएको छ, आफ्ना नजिकका वर्गलाई उनले चाहिँ के गरेका छन् भने उनीहरूलाई सिफारिसको आधारमा चाहिँ उनले उनीहरूलाई चाहिँ त्यहाँ दिने। जो विपन्न वर्ग 3 दिन अगाडिदेखि त्यो वडा कार्यालयमा जो राहतका निम्ति उहाँहरू खटिरहनु भएको थियो, जसको घरमा चुलो बलेको छैन, विपन्न वर्गहरू धेरै थिए त्यहाँ चाहिँ। हिजो मात्रै म त्यहाँ वडा कार्यालयमा जाँदै गर्दा 3 दिन भयो हजुर हाम्रो घरमा खानेकुरा छैन भन्दै गर्दा वडा अध्यक्षले जो व्यवस्था गर्नुभएको छ ती वर्गका निमित्त मैले पनि हिजो त्यो प्रयास जारी गरेँ। त्यसभन्दा पछि उहाँहरूलाई पनि त्यो राहतमा जसरी पनि उहाँलाई चाहिँ दिनुपर्छ भन्ने किसिमको पनि गरेका थिएँ। र अर्को कुरा के भन्न चाहन्छु भने युवराजजी, जो वडा नम्बर 1 मा राहत कस्तो हुन्छ भने अलि यो महामारीले गर्दा धेरै सङ्कट परेको अवस्थामा अलिक फास्ट तरिकाले गर्नुपर्ने वडा अध्यक्षले त्यो किसिमले गरिरहनु भएको छैन। 3 दिनमा सकिसक्नुपर्ने भन्ने सरकारको निर्णय थियो, अहिले चाहिँ 10 दिन भइसकेको छ वडा अध्यक्ष जहाँ
के किन के कारणले ढिला भइराखेको छ? तपाईँहरूले चाहिँ, तपाईँ त कमिटीमा बसेर नै होइन, यसरी चाहिँ सल्लाहका आधारमा अगाडि बढ्नु पर्थ्यो नि, बाहिर आउनुभन्दा पनि त्यहीँभित्र बसेर सरसल्लाहका आधारमा यसरी जानुपर्छ भन्ने अवस्था थिएन त्यहाँनिर भन्न सक्ने?
होइन, यो विषयमा म पटक पटक वडा अध्यक्ष लगायत दिनसँग बैठकमा पनि बसै गर्दाखेरि यहाँ चाहिँ यसरी दिनुपर्छ है, चाँडोभन्दा चाँडो कसरी हुन्छ जनतालाई प्याकेजका रूपमा हामीले राहत वितरण गर्नुपर्छ। एउटा ट्र्याक्टरबाट होइन बरु 4वटा ट्र्याक्टर गरौँ, जनप्रतिनिधि एकजना होइन वडा अध्यक्ष मात्रै हुनुहुन्न, त्यहाँ चाहिँ 5 जना वडाका जनप्रतिनिधिहरू छन्। उहाँहरूलाई अलग अलग पठाएर प्रत्येक टोल वाइज रूपमा हामी पनि त्यो उसमा सहयोग गर्न सक्छौँ। गाउँका विभिन्न टोल टोलमा हाम्रा समाजसेवीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कसरी समेटेर लिन सकिन्छ त्यो किसिमले गरौँ भन्दै गर्दा उहाँले चाहिँ व्यवस्था गरिएर अहिले पनि उहाँ चाहिँ प्रत्येक ठाउँमा जाने, अहिले पनि नमस्कार गर्ने, भोलिको भोटको आधारमा जो उहाँले गर्नुभएको छ यो चाहिँ एकदमै निराधार छ। उहाँले गरिरहनु भएको यो राहत वितरण चाहिँ उहाँले सोचे अनुसारको भएको छैन। जनताले जो पाउनुपर्ने हो, अहिले जो पाउनुपर्ने जनताहरू छुटिरहेका छन्। त्यो आधारले व्यापक रूपमा जनतामा एउटा निराशा छ, जनगुनासो छ। पाउनुपर्ने
टेकराजजी, वास्तविक पीडितले राहत पाएका छन् कि छैनन्? अहिलेसम्म वार्ड नम्बर 1 मा कतिजनाको लागत सङ्कलन गर्नुभएको थियो तपाईँहरूले? सङ्ख्या पनि धेरै बढी भयो भनेर पछि फेरि महिला स्वयंसेविका मार्फत सङ्कलन गरेर वितरण गरिएको भनिएको छ। यो विषयमा पनि बताउनुहोस् त, यथार्थता के हो तपाईँ बताउनुहोस् त। त्यो कमिटीमा रहेको आधिकारिक व्यक्ति हो नि तपाईँ, त्यतिखेरको त के भएको थियो, कतिजनाको सङ्कलन भएको थियो, उहाँहरूले राहत पाउनु भएको भएन, मापदण्ड अनुसार राहत वितरण भयो कि भएन, के छ यो बताउनुहोस् त।
नगरपालिकाले जुन मापदण्ड अगाडि सारेको छ, जो गरिब एकदमै श्रम गरेर खाने वर्गहरू भनिएको छ र त्यहाँ तल आइसकेपछि मोबाइल अथवा टिभी भन्ने कुराहरू लेखिएको छ र त्यहाँ तल आइसकेपछि कति घर हुनुपर्ने र 5 कट्टाभन्दा तल जग्गा भएको हुनुपर्ने भन्ने कुराहरू त्यहाँमा चाहिँ अलिकति मलाई डिपेन्ड लागेको छ। किनभने 5 कट्टा जग्गाभन्दा तल लम्कीमा चाहिँ अधिकांश मान्छेहरू भएको कारणले गर्दा यो विषयमा चाहिँ नगरपालिकाबाट पनि त्रुटि भएको छ। अनि यो हामीले राहत सङ्कलन समिति बनाइसकेपछि त्यो दिन नै हामी कहाँ गएका थियौँ भने तल यहाँ कुन्तीखेत भन्दा माथिपट्टि पञ्चकोशीमा रहेको शिविरमा करिब करिब 27 घरमा सङ्कलन गऱ्यौँ र कुन्तीखेतमा पनि सङ्कलन गऱ्यौँ। हामी 3 दिनसम्म जो डाटा सङ्कलन गरेका छौँ त्यसमा चाहिँ अति विपन्न वर्ग 300 जना भन्दा पनि सङ्कलन गरेका थिएनौँ। अनि त्यो पछाडि चाहिँ के भयो भने वडा अध्यक्षले आफ्ना एकदमै नजिकका मान्छेलाई चाहिँ त्यो फारमको फोटोकपी गर्न लगाएर आफ्ना पार्टी अथवा आफ्नो नातावाद अथवा तिरपावादका मान्छेहरूलाई मात्रै त्यहाँ चाहिँ समावेश गरेको भन्ने पाइयो। अनि त्यसै त्यो मैले जो सुने र देखेँ, प्रत्यक्ष रूपमा देखिसकेपछि यो कमिटीमा यो चाहिँ अन्याय भयो है। यहाँ 2800 जना जहाँसम्म लाग्छ छन् सबै, जहाँसम्म लाग्छ यो महामारीले गर्दा 2800 होइन 3000 भन्दा बढी नै हुन सक्छन् राहत पाउन योग्य मान्छे। तर त्यहाँनिर चाहिँ वडा अध्यक्षले गम्भीर गल्ती गर्नुभएको छ, किनभने उनले फारम सङ्कलन गर्दै गर्दाखेरि आफ्ना नजिकका मान्छेहरूलाई त्यो उ गरिरहनु भएको छ। वडा सदस्यहरू
वास्तविक पीडितको लागत सङ्कलन भएन, आफ्ना मान्छेको सङ्कलन भयो र त्यही आधारमा वितरण भयो भन्ने तपाईँको भनाइ हो?
त्यो त्यही भएको छ। अहिले वितरणमा पनि त्यही अनियमित भएको कारणले हिजो पनि हाम्रो सरस्वती टोलमा केही साथीहरूले चाहिँ यो विषयमा चाहिँ चर्को रूपमा आवाज उठाइरहनु भएको छ। जो स्वयंसेविकाहरू पछि परिचालन गरिएका छन्, स्वयंसेविकाले पनि आफ्ना नजिकका मान्छेहरू जो फारममा चाहिँ समावेश नभएका मान्छेहरूलाई पनि उ गरियो भन्ने कुरा आयो। त्यसभन्दा पछि साथीहरूले चाहिँ त्यहाँ चाहिँ त्यो फारम हिजोको हात सङ्कलनलाई पनि रोकेका छन् र यथार्थ रूपमा जसले पाउनुपर्छ त्यो वर्गका निमित्त राहत उपलब्ध हुनुपर्छ भन्ने पनि नेपाली काङ्ग्रेसले जोरदार माग गरिरहेको छ। हिजो हामी नेपाली काङ्ग्रेसको बैठक बस्दै गर्दाखेरि पनि यो लम्कीको नगरपालिकाका हरेक वडाको सन्दर्भमा पनि अधिकांशले विपन्न वर्ग र श्रम गरी खाने वर्ग निमित्त नेपाली काङ्ग्रेसले पनि आफ्नो तर्फबाट हरेक साथीहरू लागिरहनु भएको छ। जस्तै क्षेत्रीय सभापति, नगर सभापतिदेखि लिएर हरेक नेपाली काङ्ग्रेसका योद्धा कार्यकर्ता साथीहरूले पनि आफ्नो तर्फबाट वितरण गरिरहनु भएको छ।
होइन, त्यो त तपाईँ कङ्ग्रेसले एउटा आफ्नो तर्फबाट गर्यो होला, त्यो फरक पाटो भयो, तर सरकारले गरेका काममा तपाईँहरूले सपोर्ट गर्ने, एक डिगा भएर अगाडि बढ्ने भनेर भइसकेपछि तपाईँहरू चाहिँ किन त्यहाँबाट बाहिर निस्किनु भयो?
अर्को
त्यहीँ बसेर चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई व्यवस्थित गर्न सक्नुहुन्थेन?
होइन, कस्तो हुन्छ भने हामीले सहयोग गर्ने हो, सहयोग गर्दै गर्दाखेरि एउटा किसिमले व्यवस्था गरिने किसिमले अब अहिले राहत वितरण हुँदैछ त्यो उसमा चाहिँ आउनुहोस् यहाँ सँगसँगै कार्य गरौँ भन्दै गर्दाखेरि उहाँले त्यो पनि खबर नगर्ने र हाम्रो भनेको अनुसार पनि काम नहुने। अब अहिले कसरी जान सक्छौँ युवराजजी? 3 दिनमा 5 दिनमा सक्नुपर्ने अहिले चाहिँ 10-12 दिन भइसक्यो। प्रत्येक नागरिकले, प्रत्येक विपन्न वर्गले हामीलाई फोन गर्छन्, अहिलेसम्म यो हाम्रो टोलमा चाहिँ राहत आएन, के गर्ने होला, कस्तो गर्ने होला, हाम्रो यो यहाँ वरिपरि यस्तो समस्या भइसक्यो, यहाँ चाहिँ एकजनालाई यस्तो समस्या भयो, उस्तो समस्या भयो भन्ने कुराहरू आइरहेको अवस्थामा उहाँले जो ढिलासुस्ती गर्नुभएको छ वडा अध्यक्षले, यो गैर जिम्मेवार, एकदमै लाचारीपन उहाँको कार्य
किन, के कारणले ढिलासुस्ती भइराखेको छ? तपाईँको भनाइ बुझाइ के हो?
यो होइन। मलाई कस्तो लाग्छ भने वडा अध्यक्षज्यू अहिले पनि गैर जिम्मेवार तरिकाले आफै नै त्यहाँ चाहिँ जनताको घरमा जाने अथवा त्यसरी त्यसो गर्न आवश्यक थिएन। किनभने अहिले महामारीको समय छ, 28-29 आज करिब करिब हामी कुरा गर्दै गर्दाखेरि एक महिना भइसकेको छ युवराज, एक महिना भइसक्यो। एक महिनामा न त बजार खोलेको छ, न त मिलहरू, न त कल कारखाना सबै बन्द छन्।
प्रत्येक विपन्न वर्गलाई मात्रै होइन, सम्पूर्ण वर्गलाई पनि समस्या परेको अवस्था हो यो चाहिँ। त्यो भएको कारणले हामीले ऱ्यापिडको आधारमा, अलिक तीव्रताको आधारमा यो राहत वितरणलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्छ।
उहाँले वडा अध्यक्षसँग मैले कुराकानी गरेका थिएँ, उहाँले चाहिँ जो राहत पाएको छन् एकदम वास्तविक पीडितले मात्रै राहत वितरण हामीले गरेका छौँ, त्यसमा चाहिँ मापदण्ड अनुसार वास्तविक पीडितलाई मात्रै राहत वितरण गरेको छौँ भनेर उहाँले बताउनु भएको छ मसँग कुराकानी गर्दाखेरि।
तर त्यसो पक्कै छैन, एकदमै जनतामा व्यापक जनगुनासो छ। नेपाली कङ्ग्रेसको हिजोको निष्कर्ष पनि के हो भने हरेक टोल टोलमा जाँदै गर्दाखेरि व्यापक गुनासो छ, त्यहाँ चाहिँ अधिकांश विपन्न नागरिकले पाएनन् भन्ने कुराहरू हामीले पनि समीक्षा गरेका छौँ। त्यो आधारले पनि हामी बेला बखत यो सरकार सँगसँगै भए पनि हामीले खबरदारी चाहिँ गरिरहेका छौँ। हामी यो महामारीको सङ्कटमा पनि सरकारको साथमै भएर भए पनि यो महामारीलाई चाहिँ एकदमै सरकारलाई सहयोग गर्दै, खबरदारी गर्दै विपन्न वर्गको लागि हामी पनि खटेका छौँ। अर्को कुरा युवराजजी, म यो क्वारेन्टाइनको विषयमा पनि कुरा जोड्न चाहेँ।
हजुर,
जो हाम्रो विश्व स्वास्थ्य सङ्गठन अथवा नेपाल सरकारको मापदण्ड छ, क्वारेन्टाइनमा अघिल्लो पटक राखेका जो 52 जना हुनुहुन्थ्यो त्यसमा चाहिँ करिब करिब 17 जनाको चाहिँ समय अवधि अगावै घर पठाएको छ। त्यहाँ चाहिँ एकदमै गैर जिम्मेवार तरिकाले पठाइएको छ र पठाउँदै गर्दा के भयो भने एकजना जो आमा हुनुहुन्थ्यो 65 वर्षीय आमा, उहाँमा कोरोना सङ्क्रमण देखियो, पोजिटिभ देखियो, तर त्यो रिजल्ट नआउँदै उहाँले अगावै पठाउँदै गर्दा के भयो भने त्यहाँ चाहिँ गम्भीर त्रुटि भएको छ। हेर्नुहोस्, किनभने उहाँले गर्दा त्यहाँ घर पठाइसकेपछि चाहिँ करिब करिब 100, 200 अथवा 500 जनाको उसमा अकस्मात त्यो कोरोना सर्ने स्थिति आयो भने अथवा मान्छेहरू मर्ने स्थिति आयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? त्यो भएको कारणले मैले अस्ति पनि सामाजिक सञ्जाल
त्यतिखेर त्रुटि भएको उहाँहरूले स्वीकारिरहनु भएको छ। अब समग्रमा अन्त्यमा खास गरी अब यसलाई व्यवस्थित गर्नको निमित्त तपाईँहरूको सुझाव के हो? तपाईँ त कमिटीमा बसेर पनि काम गरेका मान्छे, अब असन्तुष्टिका कारण बाहिर निस्किनु भयो, त्यो व्यवस्थित भएन भनेर अब समग्रमा जो वास्तविक पीडित छन् उहाँहरूले राहत पाउनुको निमित्त तपाईँहरूको भूमिका के रहन्छ, के गर्नु पर्यो जसका कारणले आम वास्तविक पीडितले राहत पाउन सक्ने अवस्था सिर्जना होस्? अझै पनि राहत वितरणको कार्य जारी छ।
पक्कै पनि हामी नेपाली काङ्ग्रेसका अधिकांश साथीहरू माथिल्लो केन्द्रको निर्देशन अनुसार नै यो सरकारलाई जसरी पनि सहयोग गर्ने, यो महामारीको अवस्थामा जसरी पनि सहयोग गर्ने र यो जहाँ गल्ती हुन्छ त्यहाँ चाहिँ खबरदारी गर्ने कुरा पनि छँदैछ। र यो राहत वितरणलाई प्रभावकारी बनाउनका निमित्त म हिजोको दिनमा पनि, हिजो पनि अस्ति नै अलिकति त्यो कुराहरू मेरो चित्त नबुझेको कारणले पनि हरेक कुराहरू वडा अध्यक्षले त्यो भने नमानेको कारणले पनि त्यहाँ गएको थिएन। हिजो जाँदै गर्दाखेरि केही कुराहरू अनियमितता भयो, यो चाहिँ सुधारेर लिन सक्नुहुन्छ कि हुँदैन? प्रत्येक वडामा आज पनि सायद वडामा जाँदैछु। पछि कस्तो छ भने यहाँ हाम्रो जो वडामा बसेका छन् टाढाबाट आएका विद्यार्थीहरू हुनुहुन्छ, जो अलि विपन्न वर्ग जो भाडामा बसेका छन्, उहाँहरूलाई पनि त्यो समस्या छ। यहाँ चाहिँ के छ भने नागरिकता मात्रै हुनुपर्ने अथवा नागरिकताको आधारमा चाहिँ के अरे राहत वितरण पाउने भन्ने कुरा हुँदैन। किनभने मानवीय सङ्कट भएको बेलामा नागरिकता अहिले चाहिँ खोजिनु हुँदैन। किनभने सङ्कट परेको बेलामा जसलाई सङ्कट छ त्यसलाई चाहिँ जसरी पनि राहत वितरण हुनुपर्छ भन्ने कुराहरू जोड्न चाहन्छु। र आज सायद वडा कार्यालयमा त्यो किसिमको गम्भीर रूपमा मैले प्रश्न गर्नेछु। त्यो कुराहरू चाँडोभन्दा चाँडो चाहिँ यो राहत वितरणलाई प्रभावकारी ढङ्गले दिने अवस्था आएपछि सँगसँगै जाने र हातेमालो गर्ने पनि कुरा राखेको छु।
हस् हस्, धन्यवाद यहाँको सुझावका लागि। हामी सम्बन्धित निकायको जवाब पनि लिनेछौँ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता जो राहत संकलन समितिमा पनि हुनुहुन्थ्यो। राहतमा अनियमितता भयो, खास गरी वास्तविक पीडितले राहत पाउने अवस्था नभएको र जनप्रतिनिधिले मनोमानी गरिसके पश्चात आफूले चाहिँ त्यहाँबाट अलग भएर खबरदारी गरिरहेको उहाँले बताउनु भएको छ। खास गरी राहतमा किन अनियमितता भइराखेको छ भन्ने विषयमा यो छानबिनकै विषय पनि हुन सक्छ। किन भन्दाखेरि हरेक ठाउँमा गल्ती नै नभएको पनि हुन सक्छ अथवा गल्ती भएको छ भने त्यसलाई सुधारेर अगाडि लिनुपर्ने आवश्यकता पनि छ। एउटै मात्र उद्देश्य, जो वास्तविक पीडित हुन्, जो साँझ बिहानको छाक टार्न समस्यामा छन्, उनीहरूले राहत पाउनुपर्छ, साँझ बिहानको छाक टार्नुपर्छ, चुलो बल्नुपर्छ भन्ने एकमात्र अभियान हो र यो अभियानमा सबै नागरिकले साथ र समर्थन दिनुपर्ने पनि अहिलेको आवश्यकता छ र यो विषयतर्फ सम्बन्धित निकायले गम्भीर बन्नका लागि पनि हामी आह्वान गर्छौँ।